मगर I think कुनै मगरमा पनि हुन्छ, कुनै चाहिँ तामाङहरू योहरूमा पनि हुन्छ। यो चाहिँ दाजुबहिनी बिचमा विवाह हुँदो रहेछ। त्यो चाहिँ नजिकको रिलेसनको पशुको पनि बार्नुपर्छ ब्रिडिङको सम्बन्धमा भने यता मानिसको सम्बन्धमा खुला छोड्दा बित्तिकै।
मगर जाति जसको चाहिँ आफ्नै धर्म, संस्कार, संस्कृति र मौलिकता छ, यस्तो जातिलाई चाहिँ एउटा पशुसँग तुलना गरेर जन्मकै आधारमा एउटा मगर भएर मगरको जिनमा जन्मेकै आधारमा यिनीहरू चाहिँ अपराधी करार गर्ने गरी दिएको अभिव्यक्ति अनि पशुसँग तुलना गरिएको अभिव्यक्ति त्यो के अरे नेपालको संविधानले त्यो परिकल्पना गरेका छैन।
यत्रो एउटा उसमा चाहिँ सञ्चार माध्यमबाट त्यसरी अब खुलेआम भन्नु भनेको कुनै अब समुदाय विशेषलाई तोकेर भन्नु भनेको त त्यो त एकदमै ठुलो अपमान हो नि, हैन? त्यो समुदायको निम्ति त ठुलो अब उसको स्वाभिमानमाथिको के भन्छ प्रहार हो नि।
त जति ढिलो हुन्छ त्यति नै यसले चाहिँ झन् समस्या चाहिँ विकराल बन्दै जान सक्छ। त्यस कारणले गर्दाखेरि सम्बन्धित साथीहरूलाई, सम्बन्धित चाहिँ निकायलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यस्तो खेलासी गर्ने केटाकेटी पारा देखाएर चाहिँ समस्याको समाधान हुँदैन। त्यसकारण समस्याको समाधान गर्नको लागि चाहिँ उहाँहरूले छिटोभन्दा छिटो उहाँहरूलाई पक्रिनु पर्यो।
जाहेरी दरखास्त दिएको चाहिँ अब 6 दिन 7 दिन बितिसक्यो। अब अहिलेसम्म अब जो आरोपी व्यक्ति हो, व्यक्ति खुलेआम घुमिरहेछ, पक्रिन सक्दैन भनेपछि अब यहाँ के छ त भनेको त राज्य अब एउटा निश्चित वर्गको हातमा छ, निश्चित समुदायको हातमा छ।
उहाँ कहाँ हुनुहुन्छ मलाई लाग्छ जिल्ला प्रशासनलाई, प्रहरी कार्यालयलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आज उहाँहरूले विभिन्न बहानाबाट गलत नियतका साथमा चाहिँ उहाँले चाहिँ अब त उहाँलाई चाहिँ अब संरक्षण गर्न खोज्नु भएको छ कि भन्ने खालको संशय त हामीमा छ नै। यद्यपि उहाँले 24 घन्टाभित्र गर्नुभयो भने हामी जिल्ला प्रहरी परिसर चाहिँ भोलि हामी घेर्छौँ।
दर्शकवृन्द नमस्कार। आज चाहिँ नेपाल मगर संघले प्रेस सम्मेलन गरेको छ र प्रेस सम्मेलन गर्नुको खास कारण भनेको चाहिँ केही दिन अगाडि चाहिँ अधिवक्ता भगवती पाण्डे शीतलज्यूले चाहिँ एउटा कार्यक्रममा चाहिँ मगर समुदाय र तामाङ समुदायको चाहिँ चेलीमाइती बीच विवाह हुन्छ भन्ने खालको अभिव्यक्ति दिइसके पछाडि यो एकदमै विवादित बन्यो। सामाजिक सञ्जालमा तपाईँहरूले पनि देख्नुभयो होला र यो विषयमा मगर सङ्घका र तामाङ सङ्घका प्रतिनिधिहरूले एकदमै विरोध स्वरूप विभिन्न प्रेस विज्ञप्तिहरू पनि जाहेर गरे र भगवती पाण्डेले चाहिँ सार्वजनिक रूपमा माफी माग्नुपर्छ, यो हुँदैन भयो कुरा भन्ने खालको उहाँहरूको एउटा धारणा थियो। तर पनि भगवती पाण्डेले चाहिँ सार्वजनिक रूपमा माफी नमागिसके पछाडि चाहिँ नेपाल मगर सङ्घ, नेपाल घेदुङ सङ्घले चाहिँ उनी विरुद्ध चाहिँ जाहेरी दर्ता गरे र जाहेरी दर्ता गरिसके पछाडि उनलाई चाहिँ पक्राउ पुर्जी जारी गरियो र पक्राउ पुर्जी जारी गरिएको चाहिँ आज 5-6 दिन बितिसक्दा पनि उनलाई नपक्रिए पछाडि चाहिँ यतिखेर चाहिँ फेरि पनि नेपाल मगर संघले चाहिँ आज प्रेस सम्मेलन गरेको छ र तुरुन्त भगवती पाण्डेलाई पक्राउ गर्नको लागि चाहिँ उहाँहरूले अनुरोध पनि गर्नुभएको छ। साथै पक्राउ नगरेको खण्डमा चाहिँ उहाँहरूले अन्य विभिन्न चेतावनीहरू पनि दिनुभएको छ। सर, आज पत्रकार सम्मेलन गर्नुभएको छ, खास यसको उद्देश्य के हो?
आज हामीले पत्रकार सम्मेलन गर्नुको खास उद्देश्य के हो भने हामी यो जुन नेपालका जति पनि जनजातिहरू छन् त्यसमध्येको मगर र तामाङ समुदायले दिदीभाइको बिचमा, दाजुबहिनीको बिचमा विवाह हुन्छ भनेर कुनै एउटा अधिवक्ता जस्तो व्यक्तिले संविधानको मर्म भावना विपरीत र संविधानले ग्यारेन्टी गरेको, जुन संविधानले परिकल्पना गरेको नेपाल चाहिँ बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, त्यसको चाहिँ नि विरुद्धमा उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति पनि एउटा विवाहबारीको कुरा मात्रै भएन। त्यो विवाहबारी हुन्छ र त्यो विवाहबारीले तपाईँको आपराधिक जन्माउँछ र पशुमा पनि यो कुरा हुन्न, तर चाहिँ मगर तामाङहरूमा यो कुरा हुन्छ भन्ने खालको जुन अभिव्यक्ति दिनुभएको थियो त्यसको विरुद्धमा नेपाल मगर सङ्घको तर्फबाट हामीले प्रहरी कार्यालयमा जाहेरी दिएका थियौँ। जाहेरी दिएको हामीले 9 गते हो। जहाँसम्म लाग्छ 10-11 गते नै त्यो विषयमा पक्राउ पुर्जी जारी भइसकेको थियो।
तर आज 15 गते हुँदासम्म पनि त्यो जाहेरी दिएको उप पक्राउ पुर्जी जारी भए पनि सम्बन्धित पीडकलाई चाहिँ अहिलेसम्म पक्राउ नगरिएको हुनाले पत्रकार सम्मेलन गर्नुको आजको मुख्य उद्देश्य भनेको नेपालको मगर जाति, तामाङ जाति लगायतका केही जातिहरूलाई किटानी गरेर यो जातिहरूको बिचमा दिदीभाइ दाजुबहिनीमा विवाह हुन्छ। यो विवाह चाहिँ हाम्रो समुदायमा हाटनाता करनी हुन्छ, कानुनले दण्डनीय बनाउँछ, तर ती जातिहरूमा चाहिँ यो छुट दिएको छ र यसरी हाटनाता भित्रबाट जन्मिएको सन्तान क्रूर स्वभावको हुन्छ, एकोहोरो हुन्छ र यिनीहरू समग्रमा चाहिँ अलिक अपराधिक हुन्छ। र जब पशुमा त यो काम हुन्न भने मान्छेमा पनि यस्तो कामहरू अहिलेसम्म हुन्छ भनेर समग्र मगर समुदायको विरुद्धमा, तामाङ समुदायको विरुद्धमा एउटा अधिवक्ताले आफ्नो चाहिँ अभिव्यक्ति दिनुभएको छ। त्यसको विरुद्धमा हामी समग्र मगर समुदायको आत्मसम्मानमा चोट पुर्यायो, हामी मगर समुदायलाई त्यहाँ चाहिँ अपमानित गर्ने काम भयो। त्यस कारणले गर्दा हामी मगर सङ्घको तर्फबाट हामीले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थियौँ। यसलाई कानुनी रूपमा चाहिँ कारबाही हुनुपर्छ भनेर हामीले आफ्नो जाहेर दर्ता गरेका थियौँ। तामाङ घेदुङ सङ्घले पनि जाहेर दर्ता गरेको थियो, हामीले छुट्टा छुट्टै जाहेरी दर्ता गरेका थियौँ। तर दुर्भाग्य नै भनौँ, जाहेरी दर्ता गर्न पनि त्यहाँनिर आनाकानी गरिएको थियो। निकै लामो रस्साकसीपछि हामी 2 बजे गएको, राति 7 बजे मात्रै हाम्रो जाहेरी दर्ता गर्ने काम भयो। त्यहीँबाटै चलखेल सुरु भएको थियो। जाहेरी दर्ता गर्न नदिने प्रपञ्च प्रयास त्यतिखेरै भएको थियो, तर पनि हामीले जाहेरी दर्ता गऱ्यौँ। जाहेरी दर्ता 9 गते गरेका हौँ हामीले र आज 15 गते भयो। पक्राउ पुर्जी जारी भइसकेको छ। पक्राउ पुर्जी जारी भएको आज 4 दिन जति भयो जस्तो मलाई लाग्छ, 4-5 दिन भइसक्यो। र पनि पक्राउ पुर्जी जारी भइसकेपछि तत्काल प्रहरीले पक्राउ गरेर मुद्दालाई कानुनी प्रक्रियामा अगाडि बढाउनुको बदला विभिन्न शक्ति केन्द्रहरूको आडमा विभिन्न शक्ति केन्द्रहरूलाई लगाएर यो व्यक्तिलाई पक्राउ नगर्ने र यो जाहेरीलाई, यो मुद्दालाई त्यतिकै डिसमिस गराउनेतर्फ चाहिँ अहिले राज्य, नेपाल प्रहरी लगायतका केही राजनीतिक दल पनि यहाँ चाहिँ लागेको भन्ने हामीलाई लाग्यो। र त्यो हेर्दाखेरि, त्यो सिनारियो हेर्दा राज्यबाट हामीलाई चाहिँ न्याय देला जस्तो लागेन र दिए पनि त्यो ढिलासुस्ती गरेको कारणले गर्दा हामीले चाहिँ आज पत्रकार सम्मेलन मार्फत जसलाई हामीले चाहिँ जसको विरुद्धमा हामीले जाहेरी दिएका छौँ उसलाई तत्काल पक्राउ गर्नु पर्यो। तत्काल पक्रेर चाहिँ उसलाई कानुन बमोजिम, नेपालको प्रचलित ऐन कानुन नियम छ त्यो बमोजिम उसलाई चाहिँ हदैसम्मको कारवाही हुनु पर्यो भन्ने हिसाबमा हामी जनतालाई सुसूचित गराउनका लागि यो मिडिया मार्फत आज हामीले पत्रकार सम्मेलन गरेका हौँ।
हजुर, अब तपाईँहरूले यो पक्राउ पुर्जी जारी भइसके पछाडि पनि पक्राउ गरिएन होइन, त्यस पछाडि तपाईँहरू प्रहरी प्रशासनसम्म पुग्नुभयो, कुराकानी गर्नुभयो, के थियो उहाँहरूको रेस्पोन्स?
हामी प्रहरी प्रशासनमा पुगेका हौँ, धेरैचोटि हामीले सम्पर्क समन्वय गरिरहेका छौँ र यसमा प्रहरी प्रशासनले प्रत्यक्ष रूपमा हामीलाई त्यस्तो केही कुराहरू गर्नु भएको छैन। हामी पक्राउ पुर्जी जारी गरेका छौँ, हामी खोजिरहेका छौँ, हामी पाएपछि पक्रिन्छौँ, कारवाही गर्छौँ भन्ने चाहिँ उहाँहरूको एउटा रेडिमेड एन्सर हामीले पाएका छौँ। तर यही बिचमा अब हामीलाई यही बिचमा अहिले सशङ्कित कसरी बनायो भने विभिन्न कोणबाट नेपाल मगर सङ्घको अध्यक्ष लगायत विभिन्न पदाधिकारीहरूलाई विभिन्न व्यक्तिहरू मार्फत लगाएर यो मुद्दा चाहिँ मिलाउनु पर्यो, जाहेरी फिर्ता गर्नु पर्यो, यो मुद्दालाई डिसमिस गराउनु पर्यो। आखिरी उसले चाहिँ माफी मागि नै सक्यो, माफी मागि नै सकिसकेपछि अब यसलाई किन उल्झाउने, यसलाई यतिकै मिलाउनु पर्यो भन्ने तहबाट विभिन्न खेलहरू यहाँ सुरु भएको छ। तर हाम्रो भनाइ के हो भने नेपालको संविधानले परिकल्पना गरेको जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता भएको हाम्रो मुलुकको जनजाति मध्येको सबभन्दा ठुलो जाति मगर जाति, जसको चाहिँ आफ्नै धर्म, संस्कार, संस्कृति र मौलिकता छ। यस्तो जातिलाई चाहिँ एउटा पशुसँग तुलना गरेर जन्मकै आधारमा, एउटा मगर भएर मगरको जिनमा जन्मेकै आधारमा यिनीहरू चाहिँ अपराधी करार गर्ने गरी दिएको अभिव्यक्ति अनि पशुसँग तुलना गरिएको अभिव्यक्ति त्यो के अरे नेपालको संविधानले त्यो परिकल्पना गरेका छैन। त्यसको विरुद्धमा जुन अभिव्यक्ति आएको छ, यो अभिव्यक्ति जसले दिएको छ त्यसलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्नुपर्छ। यस्तो विषयमा हामी कुनै हिसाबमा उसले माफी मागेकै आधारमा यसलाई हामीले छोड्ने त्यो कुरा पनि कदापि हुन सक्दैन। यो त एउटा फौजदारी न्याय प्रणाली अन्तर्गत यो अगाडि बढिसकेको छ। हामी कानुन हातमा लिने, उसले जे भन्यो त्यसको चाहिँ जवाब हामी सामाजिक सञ्जालबाट गर्ने भन्दा पनि हामी कानुनको परिपालक हौँ, हामी अनुशासित छौँ, हामी संयमित छौँ। यो र हामी कानुन बमोजिम नै जसले जे कार्य गरेको छ त्यसको चाहिँ निरूपण कानुन बमोजिम नै होस् भनेर हामी संयमित भएर हामी कानुनको बाटो समातेका छौँ। अन्यथा अब यसलाई चाहिँ फेरि कमजोरी ठानियो।
दबाब आयो मिल्नको लागि भन्ने कुराहरू पनि गर्नुभयो होइन, दबाब चाहिँ कसको तर्फबाट आएको छ तपाईँहरूलाई?
दबाब आएको छ। अब विभिन्न तह र तब्काबाट, विभिन्न राजनैतिक व्यक्तित्वहरूबाट दबाबहरू आएको छ। अहिले नै अब यसलाई हामीले सार्वजनिक गरि नहालौँ, किन अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ विभिन्न तहबाट दबाबहरू आएको छ, मिल्नुपर्छ, केसलाई चाहिँ बल्झाउनु हुन्न, यसलाई अब टुङ्ग्याउनुपर्छ, उसले माफी माग्यो भन्ने विभिन्न हिसाबबाट चाहिँ यसलाई चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष दबाब दिने काम भएको छ। तर हामी त्यस्तो कुनै पनि दबाबमा हामी आउनेवाला छैनौँ, त्यसको प्रभावमा हामी पर्नेवाला छैनौँ। यो हाम्रो मगर जातिको स्वाभिमानको लागि, हाम्रो चाहिँ नि आत्मसम्मानको लागि हामी यो केसलाई कुनै पनि हालतमा कानुन बमोजिम सशक्त रूपमा अगाडि बढाउनेछौँ र कानुन बमोजिम नै उसलाई चाहिँ हामीले उसले बोलेकोबाट चाहिँ नि जुन अपराध गर्नुभएको छ, हामीले त उहाँलाई अहिले अपराधीको रूपमा अगाडि बढाएका छौँ। त्यसलाई चाहिँ कानुन बमोजिम चाहिँ कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। यदि त्यसमा आलटाल गरियो, ढिलासुस्ती गरियो अथवा उसलाई
तपाईँहरूको जस्तै समझदारीमा गएर मिल्ने सम्भावना चाहिँ छैन तपाईँहरूको तर्फबाट?
त्यो सम्भव छैन, मलाई देख्दिनँ म, किनभने कानुन बमोजिम यो फौजदारी प्रकृतिको अपराध हो। हामीले कानुन बमोजिम जाहेरी दर्ता गरिसकेका छौँ। जाहेरी दर्ता भइसकेपछि त्यो सरकारको पोल्टामा गएको छ। अब हाम्रो तहबाट जाहेरी दिने काम मगर सङ्घको तर्फबाट भइसक्यो। अब नेपाल सरकारको काम हो, यो सरकारवादी फौजदारी मुद्दा हुन्छ। सरकारवादी फौजदारी मुद्दामा यसरी मेलमिलापको प्रक्रियाबाट अब नेपाल मगर सङ्घले चाहेर पनि त्यो हुन्न, त्यो नेपाल मगर सङ्घको पोल्टाबाट नेपाल सरकारकोमा गइसक्यो।
जस्तै पक्राउ पुर्जी जारी भइसकेपछि पनि उहाँलाई नपक्राउनुमा चाहिँ उहाँलाई खासै नभेटेकै हो कि प्रहरीहरूले, कि यहाँभित्र के चलखेल भइरहेछ जस्तो लाग्छ तपाईँहरूलाई?
यो त प्रष्ट छ, यो त प्रष्ट छ, यो प्रष्ट छ।
किनभने 4-5 दिन भइसकेको छ भन्नुभयो।
यो उहाँ काठमाडौँमै बसिराख्नु भएको छ, काठमाडौँमै बसेर विभिन्न मिडिया मार्फत इन्टरभ्यू दिइराख्नु भएको छ। नेपाल प्रहरीको इन्टेलिजेन्स यति कमजोर छ जस्तो हामीलाई लाग्दैन। यदि चाहने हो भने नेपाल प्रहरीले सेकेन्डमा उहाँलाई पक्राउ गर्न सक्नुहुन्छ। तर मलाई लाग्छ नेपाल प्रहरीलाई पनि माथिबाटै नै दबाब आएको हुनसक्छ र उहाँहरूले चाहिँ यो केसलाई चाहिँ अहिले तत्काल पक्राउन चाहिँ नि उहाँहरू अगाडि बढ्नु भएको छैन।
उहाँलाई पक्राउ गरिएन भने चाहिँ तपाईँहरूको अबको नयाँ कदम के हुन सक्छ त?
हामीले अघि पत्रकार सम्मेलन मार्फत हामीले के भनेका छौँ भने तपाईँले प्रेस विज्ञप्तिमा पनि आएको छ, उहाँलाई हामीले 24 घन्टाभित्र अब पक्रिनुपर्छ, पक्रेर उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ, मुद्दाको प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। यदि त्यसो गरिएन भने हामी भोलिबाट हाम्रो चाहिँ कार्यक्रमका विभिन्न चरणका कार्यक्रमहरू हामीले गरेका छौँ। आज भरे बेलुकासम्म पक्रिएन भने हामी भोलिदेखि नै नेपाल मगर सङ्घ र तामाङ घेदुङ सङ्घ दुवैको चाहिँ संयुक्त आयोजनामा सबै मगरहरू तामाङहरू हामी प्रहरी कार्यालय घेराउ गर्छौँ, टेकुमा हामी धरना दिन्छौँ, घेराउ गर्छौँ, दबाब दिन्छौँ। त्यति गर्दा पनि भएन भने हामी 77वटै जिल्लामा जिल्ला प्रशासन कार्यालयमा हामीले घेराउ गर्छौँ, ज्ञापन पत्र बुझाउँछौँ। त्यसो गर्दा पनि सरकारले सुनेन, सरकारले देखेन या हाम्रो कुरालाई मनन गरेन भने हामी माइतीघर मण्डलाबाट आन्दोलनको आदिबेरी ल्याउनेछौँ। हामी हजारौँ मान्छे हामी सडकमा आफ्नो डिग्निटीको लागि, आफ्नो जातीय स्वाभिमानको लागि, आफ्नो पहिचान रक्षाको लागि हामी माइतीघर मण्डलाबाट सशक्त आन्दोलन हामी सुरु गर्नेछौँ। र त्यसको चाहिँ नि परिणाम भोलि अब त्यसले आन्दोलन सुरु भइसकेपछि त्यसको रूप कहाँ पुग्छ त्यो चाहिँ अब सरकारकै हातमा निर्भर रहन्छ र त्यसले भोलि जे जस्तै घटना घट्यो भने त्यसको जिम्मेवारी जवाफदेही नेपाल सरकार हुनुपर्छ भन्ने हामीले पत्रकार सम्मेलन भनिसकेका छौँ। म पनि यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। अब तपाईँहरूको समुदाय अहिले चाहिँ समुदायमा अशान्ति नै छ भनौँ होइन, एकजना चाहिँ अब अधिवक्ताले बोलेको अभिव्यक्तिलाई लिएर तपाईँहरू अहिले आक्रोशमा पनि हुनुहुन्छ र आज पत्रकार सम्मेलन पनि गर्नुभएछ होइन। पक्राउ पुर्जी त जारी भइसकेको छ नि उहाँको लागि होइन, तर किन पक्राउ गरिएन?
हो। अब यो सायद अब शक्तिको दुरुपयोग हो कि भन्ने हाम्रो शङ्का, अनि स्रोत साधन हुनेहरू, पहुँच हुनेहरू को लागि यो देशमा यस्तै हुन्छ, यस्तै अवसरहरू जुटिरहेको छ। जोसँग स्रोत साधन छैन, पहुँच छैन, पहुँच नहुनेहरूले चाहिँ यसरी अन्याय बेहोरिराख्नुपर्छ। अब त्यही होला सायद राज्यको संयन्त्रले त्यसरी काम गर्यो होला, हाम्रो बुझाइ त्यो छ।
अब अहिले मात्र होइन, विगत लामो समयदेखि नै चाहिँ आदिवासी जनजाति भने पनि, मूलवासी भने पनि, भूमिपुत्र भने पनि होइन, हामीहरूले चाहिँ सधैँ राज्यबाट चाहिँ हामी उत्पीडनमा छौँ होइन, पीडित छौँ भन्ने खालको आवाजहरू उठिरहेको छ नि। खास किन कि कसरी तपाईँहरू पीडित हुनुभएको छ?
अब पीडित त यी देखिहाल्नु भयो नि। अब हामीले अब के अरे जाहेरी दरखास्त दिएको चाहिँ अब 6 दिन 7 दिन बितिसक्यो। अब अहिलेसम्म अब जो आरोपी व्यक्ति हो, व्यक्ति खुलेआम घुमिरहेछ, पक्रिन सक्दैन भनेपछि अब यहाँ के छ त भनेको त राज्य अब एउटा निश्चित वर्गको हातमा छ, निश्चित समुदायको हातमा छ। भगवती पाण्डे शीतल सिर्फ एउटा व्यक्ति होइन, त्यो प्रवृत्ति बोल्दैछ होइन। समाजमा त्यो जुन किसिमको विभेद छ, त्यो विभेदको एउटा ऊ चाहिँ अब त्यो भनौँ न प्रतिबिम्ब बोल्दैछ त्यहाँ भन्ने हिसाबले हामीले बुझ्यौँ र त्यो एक किसिमको अपमानित फिल गऱ्यौँ हामीहरूले। अब त्यत्रो एउटा उसमा चाहिँ सञ्चार माध्यमबाट त्यसरी अब खुलेआम भन्नु भनेको कुनै अब समुदाय विशेषलाई तोकेर भन्नु भनेको त त्यो त एकदमै ठुलो अपमान हो नि होइन। त्यो समुदायको निम्ति त ठुलो अब उसको स्वाभिमानमाथिको के भन्छ प्रहार हो नि। त्यस कारणले गर्दाखेरि अब यो अब यस्तै छ। त्यस कारण हामी अलिकति अब एक किसिमले सशङ्कित छौँ राज्यसँग होइन, यो प्रवृत्तिसँग। त्यही भएर हामी यस्तो कुराहरू उठाइरहेको छौँ, आन्दोलनहरू गरिराख्नु पर्ने बाध्यता हुन्छ।
अब यहाँहरूले सुरुमा जब चाहिँ अधिवक्ताज्यूको चाहिँ अभिव्यक्ति आयो तपाईँहरूको तर्फबाट, अब त्यसको विरोध भयो होइन, त्यो हुँदै नभएको कुरा चाहिँ गर्यो भन्ने आरोप लगायो भन्ने तपाईँहरूको कुरा, अनि त्यस पछाडि त यो माफी माग्नुपर्छ भन्ने कुराहरूमा आएको थियो होइन, उहाँले माफी माग्नु भएन अहिलेसम्म?
उहाँले उहाँको कुरा त्यो पहिलो कुरा चाहिँ सार्वजनिक भइसकेपछि जब पछिल्लो पटक फेरि उहाँले जो अर्को अन्तर्वार्ता दिनुभयो त्यसमा चाहिँ पहिलाको कुरालाई अब त्यो गिल्टी फिल गर्ने एक किसिमको अब भएछ भनौँ, रिग्रेट एउटा हुनुपर्ने मान्छेले त अझ त्यसलाई जस्टिफाई गर्ने तरिकाले उहाँले बोलिराख्नु भएको छ भनेपछि चाहिँ अब यहाँनिर हामीहरूलाई के लाग्यो भनेदेखि अब यो ऊ जानी जानी गर्दैछ, नियत छैन भन्दैछ, तर ऊ जानी जानी यही कुराको उसको त्यो दम्ब जो देखियो त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ यो नियोजितै हो भन्ने हिसाबले हाम्रो बुझाइ भयो। र त्योभन्दा अगाडि चाहिँ कम्तीमा उहाँले त्यही इन्टरभ्यूमा पनि मैले यसो गर्दाखेरि यत्रो ठुलो समुदायलाई असर पुगेको रहेछ होइन, यति ठुलो उहाँहरूको स्वाभिमानमा चाहिँ मैले चाहिँ आँच पुग्ने कुरा गरेको छु, ठुलो गल्ती भयो, म माफी चाहन्छु भनेको भएदेखि यो लेभलसम्म आउँदैन थियो भन्ने नै हो हाम्रो भनाइ। त्यस कारणले गर्दा अब त एउटा प्रक्रियामा छिरिसकेको छ, त्यो प्रक्रिया किन ढिलाइ भयो भन्ने प्रश्न चाहिँ हाम्रो हो।
अब पक्राउ पुर्जी जारी हुँदा अहिले होइन 3-4 दिन भइसकेको रहेछ, अझै पनि पक्राउ पर्नु भएको छैन।
5-6 दिनै भयो।
5-6 दिन। अब के हुन्छ तपाईँहरूको अर्को कदम?
अर्को कदम भन्नेको अब आरोपी व्यक्तिलाई अब यथाशीघ्र चाँडो आज अहिले विदिन एन आवरभित्रमा चाहिँ अब पक्राउ गर्नु पर्यो, सम्बन्धित ठाउँमा पुग्नु पर्यो होइन। त्यसपछि त्यो कानुनले कहाँ कहाँ के के कुराहरू छुँदै जान्छ र त्यहाँ हामी उपस्थित हुनुपर्ने भयो। त्यहाँनिर केही कुरा कानुनले माग गरे हामीहरूको उपस्थितिको बारेमा भनेदेखि हामी उपस्थित हुन तयार छौँ, तर त्योभन्दा अगाडि कानुनी प्रक्रिया अगाडि बढाउनु पर्यो भन्ने हाम्रो हो। यदि भएन भनेदेखि त हामीले अघि पत्रकार सम्मेलन मार्फत यहाँ सबै सञ्चार माध्यम मार्फत जानकारी गराइसकेका छौँ। हामी त्यो किसिमको त्यो एउटा चरणबद्ध आन्दोलन गर्नुपर्ने अवस्था सृजना हुन सक्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, आज अब तपाईँहरूले पत्रकार पनि सम्मेलन गर्नुभएको छ होइन, अब यसको बारेमा त हामीले लगभग थाहा पाइसक्यौँ, जानकारी पाइसक्यौँ कि तपाईँहरूले चाहिँ अधिवक्ता शीतल पाण्डे विरुद्धमा चाहिँ यो पत्रकार सम्मेलन गर्नुभएको छ होइन। तपाईँहरूलाई के लाग्छ, आज त 5-6 दिन भइसकेछ उहाँको विरुद्ध चाहिँ पक्राउ जारी गरिएको, तर किन पक्रिएन, के कारण रहेछ? तपाईँहरूले प्रहरी प्रशासनसँग बुझ्नुभयो कि भएन यो विषयमा?
प्रहरी प्रशासनसँग हामीले बुझेका छौँ र बुझ्दाखेरि उहाँले के भन्नु, हामी प्रक्रियामा छौँ, हाम्रो चाहिँ टिम चाहिँ परिचालित भएको छ भन्नुभएको छ होइन। यहाँले भन्नुभयो जस्तै जसरी नेपाल सरकारको गृह प्रशासनले जुन ढङ्गबाट चाहिँ अब अलिकति खेलवाड गरे जस्तो हामीलाई अनुभूति भएको छ, कतै त्यो पक्राउ पुर्जी जारी गर्ने तर पक्राउ पुर्जी जारी गरेर कतै त्यसलाई चाहिँ देखाउनको लागि मात्रै गरिया हो कि अब जसलाई चाहिँ पक्राउ पुर्जी जारी गरेको ऊ मान्छे चाहिँ यहीँ वरिपरि हिँड्दै गर्दाखेरि चाहिँ देखे पनि नदेखे जस्तो गर्नको लागि गरिया हो कि भन्ने विषयमा हामीलाई अब हामीमा चाहिँ संशय भयो। संशय भइसकेपछि नेपाल सरकार गृह प्रशासनलाई दबाबको लागि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यस्तो काम भइरहेछ भन्ने जानकारी गराउनको लागि चाहिँ आज पत्रकार सम्मेलन गरिएको। यद्यपि ढिलो चाँडो चाहिँ अब राज्य संयन्त्रले चाहिँ उहाँलाई पक्राउनुको विकल्प छैन र उहाँ अधिवक्ता चाहिँ भगवती पाण्डेजी पनि उहाँ पनि प्रहरी सम्पर्कमा जान जरुरी छ, किनभने यो केस चाहिँ उहाँले घटाएको केस भएको हुनाले यो केस जति छिटो चाहिँ उहाँले चाहिँ सल्टाउनु भयो त्यति छिटो चाहिँ न्यायिक उहाँले चाहिँ उपचार हुन्छ होला अथवा न्याय हुन्छ होला। त्यस कारणले गर्दाखेरि चाहिँ ढिलो नगरिकन उहाँलाई सम्बन्धित निकायमा पुगेर आफ्नो कुराहरू राख्ने र सम्बन्धित निकायमा हाजिर हुन चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। नेपाल सरकारलाई पनि यो दबाबको लागि, नेपालको प्रहरी प्रशासनलाई दबाबको लागि नै हामीले पत्रकार सम्मेलन गरेको हो।
अब यो पक्राउ पुर्जी भएको यतिका दिनसम्म चाहिँ उहाँ पक्राउ नपर्नु चाहिँ उहाँ फरारै हुनुभएको कि नत्र त यो अलिकति केटाकेटीको खेल जस्तो पनि देखियो नि, केटाकेटीले खेलेको हो कि जस्तो कि यो बाहिर बाहिर देखाइएको हो कि जस्तो पनि देखियो कि?
यो यहाँले भने जस्तै अब हामीलाई पनि त्यो लागेको छ, किनभने उहाँहरूले पक्राउ पुर्जी जारी गरिसकेपछि सम्मानित अदालतबाट पक्राउ पुर्जी जारी गर्ने चाहिँ जो अनुमति प्राप्त गरिसकेपछि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अब मलाई लाग्छ उहाँ कहाँ बस्नुहुन्छ मलाई लाग्छ नेपाल प्रहरीलाई थाहा छ र उहाँको चाहिँ अब काम गर्ने चाहिँ अब निकायहरू कहाँ छ त्यो पनि नेपाल प्रहरीलाई थाहा छ र उहाँको साथी सङ्गत उहाँले कुन फोन प्रयोग गर्नुहुन्छ त्यो पनि उहाँलाई थाहा छ। यस्तो परिस्थितिमा गृह प्रशासनले प्रहरी प्रशासनले चाहिँ छिटोभन्दा छिटो पक्रेर उहाँलाई अनुसन्धानमा अगाडि प्रक्रिया बढाएर चाहिँ कानुनी उपचारको लागि अगाडि बढ्नुपर्नेमा अब केटाकेटी खेले जस्तो गरेर चाहिँ होइन देखाउनलाई पक्राउ पुर्जी जारी गरे जस्तो गरेर गरेको जस्तो देखिन्छ। यद्यपि यो चाहिँ मलाई लाग्छ नेपाल सरकारको लागि पनि महँगो पर्न सक्छ र सम्बन्धित चाहिँ हाम्रो भगवतीजीको लागि पनि यो विषयले चाहिँ अत्यन्तै महँगो पर्न सक्छ। जति ढिलो हुन्छ त्यति नै यसले चाहिँ झन् समस्या चाहिँ विकराल बन्दै जान सक्छ। त्यस कारणले गर्दाखेरि सम्बन्धित साथीहरूलाई, सम्बन्धित चाहिँ निकायलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यस्तो खेलासी गर्ने केटाकेटी पारा देखाएर चाहिँ समस्याको समाधान हुँदैन। त्यस कारण समस्याको समाधान गर्नको लागि चाहिँ उहाँहरूले छिटोभन्दा छिटो उहाँहरूलाई पक्राउनु पऱ्यो। र होइन उहाँहरूले हामी पक्रनै सक्दैनौँ, हामी गर्न सक्दैनौँ, हामी चाहिँ गृह प्रशासन हामी लाचार भयौँ र हाम्रो हातबाट केही पनि हुँदैन भन्ने हो भने चाहिँ हामी अर्को विकल्प खोजौँला, अरू आन्दोलन कार्यक्रमहरू थप गर्नुपर्ने होला, त्यो गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सब त्यसरी नजाउँ भन्ने नै हो हाम्रो। यद्यपि यो कुरा चाहिँ गृह प्रशासनले सिरियसली लिएको छ भन्ने लागेको छ र यसरी चाहिँ खेलाड गर्ने कुरा चाहिँ कतै पनि नगरियोस्। मगर समाज मगर सङ्घको तर्फबाट सिरियसली हामी भनिरहेका छौँ, यस्ता कुराहरू चाहिँ खेलवाड गरियो भने चाहिँ भोलि नेपाल मगर सङ्घको सञ्जाल अहिले 77 जिल्लामध्ये 74 जिल्लामा छ, 74 जिल्लामा चाहिँ हामी आन्दोलन गर्नुपर्ने परिस्थिति बन्छ। देशैभरिका मगर समुदायहरूले 20,13,000 भन्दा बढी राज्यले देखाएको छ अनि हाम्रो कम्तीमा 30 लाखभन्दा बढी मगर समुदायहरू छन्। ती समुदायहरू अथवा तामाङहरू करिब 25 लाखभन्दा बढी चाहिँ तामाङ समुदाय छन्। ती समुदायहरू चाहिँ आन्दोलित हुनुपर्ने परिस्थिति बन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पूर्वमा राई लिम्बूहरू अथवा विशेष गरी त्यहाँ किराँती समुदायले जसरी कोशी नामाकरणको विरुद्धमा आन्दोलन गरेका छन्, त्यो आन्दोलनको रूप चाहिँ फेरि परिवर्तन भएर चाहिँ तपाईँको चाहिँ यो चाहिँ अहङ्कारवादी जातीय अथवा एकल धार्मिक चाहिँ जो सोच छ, जो खालको उहाँहरूको चाहिँ एउटा चाहिँ मनसाय छ, त्यो मनसायको विरुद्धमा चाहिँ जान नपरोस् भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
अब यस्तो विषयहरूमा चाहिँ हामीले विगत लामो समयदेखि नै बुझिरहेको सुनिरहेको कि राजनीतिक चलखेल हुन्छ, पावर शक्तिको प्रयोग हुन्छ भनेर पनि भनिन्छ होइन। तपाईँहरूको चाहिँ यो पावर नपुगेको हो, शक्ति नपुगेको हो?
अब यो देशको सबभन्दा पुरानो आदिवासी समुदाय मगर समुदाय भएको हुनाले चाहिँ अब मलाई लाग्छ आजभन्दा 1600, आजभन्दा 500 वर्ष अगाडि अथवा विक्रम 1616सम्म मगर समुदाय यो देशको राजा थिए, जसको हातमा चाहिँ मगरहरूले यो देशको राज्य संयन्त्र र मगरले सञ्चालन गरेका थिए। तर कालान्तरमा गइसकेपछि जसरी भाषा खोसियो, संस्कृति खोसियो, वेशभूषा खोसियो र कालान्तरमा गएर राज्य सत्ताबाट हामीलाई विमुख बनाउने काम चाहिँ भयो। र यद्यपि यो हुँदै गर्दाखेरि पनि हाम्रो बाई ब्लड बाई जिन को हिसाबले नै हामी चाहिँ एउटा शासकीय चिन्तन, शासकीय सोच, शासकीय अभ्यास र शासकीय वंशज नै हौँ हामी चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई सबैलाई हामीले भनिरहेको कुरा के हो भने चाहिँ मगर समाजलाई कसरी पनि कमजोर छ अथवा चाहिँ यो चाहिँ लाचार छ अथवा चाहिँ शिथिल छ भन्ने किसिमले नबुझिदिनु हुन हामी सम्बन्धित निकायलाई हामी अनुरोध गर्न चाहन्छौँ। किनभने चाहे 10 वर्ष जनयुद्ध कुरा गर्नुहोस्, चाहे 62-63 आन्दोलन कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ जाने राणा शासकको विरुद्धमा पहिलोपटक विद्रोह गर्ने चाहिँ सङ्गठित विद्रोह गर्ने लखन थापा मगरको कुरा गर्नुहोस्, प्रथम शहीदको कुरा गर्नुहोस्, र त्योभन्दा अगाडिका थुप्रै चाहिँ क्रान्तिहरू, थुप्रै आन्दोलनहरूमा चाहिँ मगर समुदायको ठुलो योगदान, त्याग, तपस्या, बलिदान छ। त्यसकारण यस्तो परिस्थितिमा चाहिँ सम्बन्धित निकाय, नेपाल सरकारका निकायमा बस्ने मान्छेहरूले, व्यक्तिहरूले चाहिँ मगर समुदाय चाहिँ कमजोर छ, शिथिल छ, यिनीहरू चाहिँ सोझा छन्, इमान्दार छन्, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने किसिमले नसोच्न र त्यो खालको व्यवहार नगर्न हाम्रो चाहिँ आग्रहतापूर्वक अथवा हार्दिकतापूर्वक हामी चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध सहितको चेतावनी दिन चाहन्छौँ। किनभने चाहिँ यो कुरा उहाँहरूले चाहिँ यसरी सोधिदिनु भयो भने चाहिँ यो देशको समृद्धि हुन सक्दैन। नेपालको एउटा ठुलो आदिवासी समुदाय मध्येको मगर समुदायको चाहिँ यहाँ चाहिँ तपाईँको दुर्गति भयो, मगर समुदायलाई चाहिँ अपमान भयो भने मलाई लाग्छ सिङ्गो नेपाली जनताको अपमान हुन्छ। त्यस कारण यो कुरा बुझेर पनि नेपाल सरकारले मगर समुदाय लाचार होइन, हामी सङ्गठित छौँ। मगर समुदाय चाहिँ तपाईँ चाहिँ छरपष्ट होइन, मगर समुदाय चाहिँ एकताबद्ध छ। त्यस कारणले गर्दाखेरि यस्तो शक्तिलाई चाहिँ फेरि राज्यको विरुद्धमा, भोलि नेपालको राजनीतिक पार्टीको विरुद्धमा चाहिँ प्रयोग हुन जान पर्ने परिस्थिति बन्यो भने त्यो राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि पनि यो कुरालाई चाहिँ राज्य संयन्त्रले चाहिँ बेलैमै सोचेर, सम्झेर, बुझेर नेपालको सबभन्दा ठुलो समुदायलाई चाहिँ आघात हुने काम भएको छ, त्यो कुरालाई बुझेर चाहिँ ती जसले आघात पुर्याउने काम गरे ती मान्छेलाई चाहिँ पक्राउ गर्न जरुरी छ, न कि कुनै राजनीतिक पार्टीको शक्तिले, कुनै सरकारको शक्तिले रोकेर यस्ता कुराहरूलाई चाहिँ हत्केलाले सूर्यलाई छेकेर छेकिन्न अथवा चाहिँ गलत कुरालाई जतिसुकै ढाकेर छोपे पनि, जतिसुकै चाहिँ पछ्यौरी ओढाए पनि त्यो चाहिँ उजागर भएरै छोड्छ। त्यस कारणले गर्दा यस्ता कुरालाई ढाकछोप गर्ने, अब यस्ता चाहिँ अब तपाईँको गलत अभिव्यक्ति दिने मान्छेलाई चाहिँ अब संरक्षण गर्ने काम चाहिँ राज्यबाट भयो भने राज्यले, जो अहिलेको प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ, सम्मानज्यूले पनि भनिरहनु भएको छ, अहिलेको सरकारले पनि भनेर सुशासनको कुरा गरिरहनु भएको छ। सुशासन के हो? सुशासन भनेको त तपाईँ चाहिँ राज्यमा चाहिँ गलत काम गर्नेहरूलाई चाहिँ पक्रिने होला नि। तपाईँ एउटा सुन तस्कर अथवा चाहिँ अब अरू विभिन्न चाहिँ तस्करहरूलाई चाहिँ समात्ने कुरा जे राम्रो काम गरिरहेछ त्यो सँगसँगै चाहिँ यसरी चाहिँ तपाईँ चाहिँ जो आपराधिक चाहिँ अभिव्यक्ति दिने मान्छेलाई पनि सँगसँगै समात्यो भने राज्यको थप वाहवाही हुन्छ। त्यस कारण त्योतर्फ चाहिँ अगाडि बढ्नको लागि पनि राज्य संयन्त्र अनुरोध गर्न चाहन्छौँ। र हाम्रो पहुँच नपुगेको होइन, र हाम्रो पहुँच पुरा हामीले गृहमन्त्रीलाई भनेका छौँ, हामीले प्रधानमन्त्रीसँग यो कुरा पुगेको छ, संसदको चाहिँ भवनभित्र चाहिँ दुईजना हाम्रो मान्यज्यूले आवाज उठाउनु भएको छ। अनि त्यसपछि आदिवासी जनजाति आयोगमा कुरा पुगेको छ, जिल्ला प्रशासनमा कुरा पुगेको छ, अनि जिल्ला अदालतमा, सामान्य जिल्ला अदालतमा कुरा पुगेको छ, अनि यहाँभन्दा अर्को निकायमा कहाँ पुर्याउने हो? त्यस कारणले गर्दा यस्तो कुरालाई चाहिँ खेलवाड नगर्न सम्बन्धित सबैलाई हाम्रो अनुरोध छ।
हजुर, अब कतिपय कुराहरू चाहिँ अब टेबल टकबाट, समझदारीबाट पनि मिलाउन सकिन्छ होइन? तपाईँहरूको पक्षबाट र उता पाण्डेजीको पक्षबाट त्यस्तो मिलाउने खालको कुनै वातावरण सृजना भएन? अहिले तपाईँहरू यहाँसम्म पुगिसक्नुभयो।
त्यस्ता औपचारिक कुराहरू त कहीँ पनि भएको छैन। अनौपचारिक कुराहरू फोनको माध्यमबाट, विभिन्न माध्यमबाट एकचोटि बस्नुपर्छ, यस्ता खालका समस्याहरू चाहिँ निराकरण गर्नुपर्छ भन्ने खालको कुराहरू नभएको होइन, यो आएको छ। यद्यपि हामीले चाहिँ यो जो विषयवस्तु अगाडि बढेको छ त्यो विषयवस्तु जो घटना घट्यो त्यो घटना घटाउनुभन्दा घटाइसकेपछि हामीले उहाँलाई कोही सर्टेन समय दिएर हामीले चाहिँ तपाईँले भोलि 10 बजेसम्म तपाईँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुपर्छ, सार्वजनिक रूपमा माफी माग्नुपर्छ भनेर भनेका थियौँ। मलाई लाग्छ त्यति कुरा चाहिँ उहाँले गरिदिनु भएको भए चाहिँ यो कुरा चाहिँ बाहिरै सल्टिन्थ्यो। हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमा, जिल्ला चाहिँ प्रहरी परिसरमा जानुपर्ने चाहिँ जरुरी पनि थिएन। तर उहाँले चाहिँ आफूले गरेको गल्तीलाई चाहिँ विभिन्न बहानाबाट, विभिन्न माध्यमबाट ढाकछोप गर्ने र त्यसलाई चाहिँ पुष्टि गर्न खोज्नुभयो। त्यो भइसकेपछि हामी बाध्य भएर चाहिँ आफ्नो जाति समुदायको रक्षाको लागि चाहिँ अथवा आफ्नो समुदायमाथिको जो प्रहारको तपाईँको प्रतिरक्षाको लागि चाहिँ हामी चाहिँ हामीले न्यायको लागि, कानुनी उपचारको लागि हामी गएका थियौँ। त्यस कारणले गर्दा अब त्यो जिल्ला प्रशासनमा अथवा जिल्ला प्रहरी परिसरमा गइसकेपछि अदालतबाट चाहिँ सामान्य अदालतबाट पक्राउ पुर्जीको चाहिँ अनुमति प्राप्त भइसकेपछि अब यो बाहिर मिलेर मिलाएर मात्रै विषयवस्तु रहँदैन। त्यस कारणले गर्दा कानुन रूपमा जे विधि छ, जे पद्धति छ, जे त्यो अनुसार उहाँ पनि त्यो भोग्न तयार हुनुपर्छ र हामीले पनि त्यो अनुसारै हामीले माग गरेका छौँ।
जस्तै 24 घन्टाभित्र पक्राउनु पर्ने भन्ने यहाँहरूको माग पनि भयो होइन? तपाईँहरूलाई लाग्छ सम्भावना छ उहाँलाई पक्राउनु 24 घन्टाभित्र?
पुलिस प्रशासनले चाह्यो भने तपाईँको 1 घन्टाभित्र पक्रिन्छ।
मेरो आफ्नो जानकारी अनुसार चाहिँ, मेरो अनुमान अनुसार चाहिँ के लाग्छ भने चाहिँ उहाँ कहाँ हुनुहुन्छ मलाई लाग्छ जिल्ला प्रशासनलाई, प्रहरी कार्यालयलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आज उहाँले विभिन्न बहानाबाट गलत नियतका साथमा चाहिँ उहाँले चाहिँ अब त उहाँलाई चाहिँ अब संरक्षण गर्न खोज्नु भएको छ कि भन्ने खालको संशय त हामीमा छ नै। यद्यपि उहाँले 24 घन्टाभित्र गर्नुभयो भने हामी जिल्ला प्रहरी परिसर चाहिँ भोलि हामी घेर्छौँ। हामी घेर्नुपर्ने हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो र हामीले त्योभन्दा अर्को विकल्प हामीसँग नै छैन। त्यस कारणले गर्दा जिल्ला प्रहरी कार्यालयले बेलैमा, किनभने यस्ता खालका चाहिँ तपाईँ आन्दोलनमा जानुपर्ने, तपाईँ कुनै पनि समाज समुदायलाई चाहिँ रहर हुँदैन, यो बाध्यता हुन्छ। त्यस कारण त्यो बाध्यतात्मक अवस्थामा चाहिँ नपुर्याउन राज्यको संयन्त्रलाई हाम्रो अनुरोध छ।
हस्, धन्यवाद।
धन्यवाद।